जाने भए जामाया घुमेर माया। वाउ, यो चाहिँ जङ्गे पिलर।
ल हेर्नुहोस् गाइस, बाइकले मातेर।
कता हिँडेको झोला बोकेर।
Hello everyone, good morning. तपाईँहरूलाई मिसको युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ इलाम भोजपुर। भोजपुरबाट स्टार्ट गर्ने अनि त्यसपछि हामी धनकुटा आउँदै इलाम जाँदैछौँ। यहाँ हाम्रो मिस चाहिँ रेडी भइसक्नु भएको छ, हेलमेट पनि हातमा छ। अब हामी जाँदैछौँ घुम्न।
फाइनली गाइस, हामी आइसक्यौँ दिप्लुङ चिचुमा गाउँपालिकाको शिरमा।
पञ्चमीबाट हिँडेर यतैतिर हामीलाई थकाइ लागिसक्यो।
बाटो पनि पुरै उ थियो।
यो बाटो हिलोले गर्दा।
यहाँ यस्तो बनाइदिइसक्यो जुत्ता, यस्तो यस्तो भइसक्यो जुत्ता। हाम्रो हालत यस्तो भइसक्यो, गर्मी भइसक्यो भित्रबाट चाहिँ यो रेनकोटले उम्स्याइसक्यो।
जाउँ अब।
जाउँ होला। के छ त विचार, यत्रो झोला बोकेर कहाँ हिँडेको?
ए यो त तिम्रो त
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु। जाने भए जामाया घुमेर माया, ए जाने भए जामाया घुमेर माया। फाइनल्ली हामी आइपुग्यौँ दिक्तेल बजार। बजार यस्तो छ, घरै गर्छौँ। अनि हामी यहाँ भात खाएर पनि आराम गरिसकेको छौँ। तपाईँलाई कस्तो अनुभव भइरहेछ?
ठिकै छ।
ठिकै छ, बाइकमा अहिलेसम्म चाहिँ लडेको छैन।
तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अहिलेसम्म चाहिँ बाइकमा लडिएको छैन। अब पनि
नलडियोस् भन्ने।
अब त लडिँदैन। मैले चाहिँ एक बल्ट्याङ खाएँ। यहाँ जुत्ताको हालत यस्तो भइसकेको छ। तपाईँ किन यहाँ आउनु भएको हो? बाइक बनाउनै आउनु भएको? यस्तो भयो आम्मामा, यस्तो हिलो भए बाइक त। ए बा, मलाई त बाइकले नि मात्यो,
यो तल झर्ने भयो नि त सर, चिप्लेर।
जान्न होला म त भन्ने यस्तै भए बमेट आउला जस्तो भइरहेछ क्या मलाई।
बाइक लाग्ने मान्छे तपाईँहरू कसैले देख्नु भएको छ त? ल हेर्नुहोस् गाइस, बाइकले मातेर यो सडकमै।
हेर हेर बाटो हेर, राम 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 हिलो। म त जान्न होला,
फर्किन्छु होला म त।
फर्किन्छु होला म त, जान्न होला म त। हामी आइपुग्यौँ चकिवा भन्ज्याङमा। धबै पानी परेर यस्तो हालत भइसक्यो, यस्तो जुत्ता पनि पानीले भिज्यो। चिया खानुपर्ने हुन्छ। तराईबाट पनि घुम्न आउनु भएको छ। भोजपुर हो कि कता जाने अरे। उनीहरू चाहिँ रेनकोटै नलाएर आएछन्, लक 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 काम्दैछन्। ओ my God, कस्तो दामी के, कहाँ हो तर यो थाहा छैन।
यो यात्रा हाम्रो लागि बिल्कुलै नयाँ हो। नयाँ ठाउँ, नयाँ बाटो, विभिन्न ठाउँमा वरिपरिको हरियाली दृश्यले मन यसै फुरुङ्ग, कस्तो आनन्दित, मुहारमा पनि छुट्टै चमक। अब हामी त्यही मनोरम दृश्यलाई निहाल्दै आफ्नो गन्तव्यतिर लम्कियौँ।
देउरालीको भोजपुरको देउराली हो यो, भोजपुरको देउराली भन्ने ठाउँ कस्तो दामी रहेछ। वाउ वाउ, कस्तो दामी। ल हामी त एयरपोर्ट पो आयौँ त। वाउ, कस्तो दामी ठाउँमा एयरपोर्ट। वाउ वाउ, कस्तो दामी ठाउँमा एयरपोर्ट। बाटो देखेर आएको त भरे त एयरपोर्ट आउने बाटो पो रहेछ कि। तर हाम्रो नेपालमा एयरपोर्ट जाने बाटो चाहिँ दामी हुने है।
फेरि आले जाने बाटो छैन त।
ए आलेको छैन नि। वाउ, कस्तो दामी दामी। यस, अब हामी हिले बाटो हिँड्न आँटेको। टोली मुभ, टोली मुभ।
के अरे तमर नदी।
यो तमोर हो। अरुण तरेर नाना तमोर तरेर
हामी वीरताको गाथा कोरेर।
गाथा बोकेर
हाम्रो हालत यस्तो छ।
हामी यहाँ तमोर होइन, यो मूलघाट भन्ने ठाउँमा छौँ अहिले। हो,
अनि
मूलघाटमा चाहिँ उखु यहाँको चाहिँ त्यो अन्त अब टक्क के अरे एउटा प्लास्टिकमा प्याक गरेको अन्त त्यो उखु खान पाइन्थ्यो क्या यहाँ चाहिँ।
प्लास्टिकमा प्याक गरेको उखु।
अहिले चाहिँ अब छैन होला यहाँ।
फाइनली हामी आइपुगेको छौँ भेरेटार। भेरेटार त्यो चाहिँ भेरेटारको टावर हो। हामी अब खाने हो थुक्पा।
स्पेसल भेरिटार स्पेसल थुक्पा।
यस, कस्तो हुन्छ हामी खाएर मात्रै भन्छौँ,
नखाइकन भन्न मिल्दैन।
नखाइकन भन्न मिल्दैन कस्तो छ स्वाद। यस, फाइनल्ली आइसकेको छ थुक्पा।
फोटो खिचेर पठाइदिन्छ है।
Looks so yummy.
या अनि यो
भेडा
भेडा, यो सिंह, यो शङ्ख।
भेडाटारको भेडा
भेरेटारको भेडा हो र? ए, एकपल्ट भित्रको जानु पर्यो कि। क्यामेरा पनि रहेछ। धरान धनकुटा भेरेटार सोल्टी ज्यू। यहाँबाट देखिन्थ्यो होला तल, तर अब हामी लाग्यौँ इटहरीतिर। बाई बाई भेरेटार। मलाई बमेट आउन लागिसक्यो है। अहिले त मलाई सहरले नि मात्न लाग्यो। अस्ति अस्ति गाडीले मात्रै मात्यो, हिजोदेखि बाइकले पनि मात्यो, आज त सहरले नि मात्न लाग्यो। फाइनली हामी चाहिँ इटहरीमा आएर यहाँ भात खाँदैछौँ, गर्मी पनि खाँदैछौँ। गर्मी खाएर अगाएनौँ अनि त्यही भएर भात खाँदैछौँ हामी। म मर्न मात्रै बाँकी छ कि, मर्न मात्रै बाँकी छ। उफ, गर्मी कति साह्रो गर्मी, कति साह्रो गर्मी हौ। यहाँको मान्छे कसरी बस्छ यस्तो गर्मीमा भगवान्, म त सक्दिनँ होला, म त मर्छु होला। इटहरीको गर्मी, उफ बाबा, बाबा रे बाबा। कति ढिला गरेको, किन हो र यस्तो ढिला गर्ने? म मरिसकेँ गर्मीले। ब्याउली निकाले यस्तरी निकाल्नु पर्छ, ब्याउली निकाले यस्तरी। कति ढिला हो र फेरि मान्छेलाई यहाँ गर्मीले मारिसक्यो।
बेहुला हो नि त
मेरो पनि गर्मी देखाइदेऊ नि।
त्यो गर्नु पर्यो,
पानीको मूल फुटिरह, पानीको मूल फुटिरह भन्नुहुन्छ अघिदेखि।
सर्भिसिङ गर्नु लाउनु पर्यो भेनालाई।
अब मैले भात खाएँ, अब फेरि बमेट होला जस्तो भइसक्यो कि भगवान्, म त के गर्नु होला कि, के खाएपछि यस्तो हुँदैन, बमेट आउँदैन, सिकाइदिनु पर्ने भयो। म त यस्तै हेर्छु है, यत्तिकै हेर्दा पनि रिङ्गिरह के भगवान् के। या अब खानुपर्ने हुन्छ नरिवल पानी।
खै अर्को
कति रुपियाँ हो रे?
150।
150 एउटाको? कस्तो हुँदो रहेछ, मैले त आजसम्म खाएको छैन। पानी खाएर सकेँ, अब यसलाई लानुपर्ने हुन्छ। मैले त कहिले नि ट्राई गरेको थिएन, तर ठिकै हुँदो रहेछ, अलि तातो। यो त बाहिरको बोक्रा मात्रै ठुलो हुँदो रहेछ त।
बल्ल बल्ल भेट भयो हामी सबैजनाको। कोही कतै कोही कतै कोही कतै के हजुर।
पानी खान।
अनि हामी आइसकेको छौँ कहाँ पो? यो चाहिँ चार्ली हो, चार्ली।
चार आली।
चार आली। यहाँबाट उता चाहिँ काकरबिट्टा, उता चाहिँ भद्रपुर, अनि यता चाहिँ इलाम। बाई बाई चार आली, हामी गयौँ अब कन्यामतिर। या या।
अब हाम्रो यात्रा सुरु भयो चारआलीबाट कन्यामसम्मको। वरिपरि हरिया रुख अनि बिचमा म लाग्दैछ म स्वर्गमा जाँदैछु। कसरी शब्दमा बयान गर्न सक्छु म यो सुन्दरताको? तपाईँहरू आफै हेर्नुहोस् अनि मनोरञ्जन लिनुहोस् है त। आहा, त्यो खुल्ला आकाश अनि आकाश जस्तै खुल्ला मन पनि लाग्दैछ। प्रकृति र मेरो छुट्टै सम्बन्ध छ, कसैले नदेख्ने, कसैले थाहा नपाउने, कसैले अनुमान लगाउन नसक्ने। लाग्दैछ हराउँदैछु म पनि प्रकृतिसँगै।
Yes, finally we are in Kanyam. Lady rider. Oh lady rider. हामीले मिठो चटपटे खायौँ, दिदीले मिठो चटपटे बनाइदिनु भयो।
मलाई चाहिँ चटपटे नै दिएन र पानी मात्रै खाँदैछ।
चटपटे खाँदाखेरि मोबाइल चार्ज थिएन र चटपटे खाइसकेपछि हो। यहाँ पोखिया पनि छ। अनि हामी चाहिँ कन्याम आइसक्यौँ। कन्यामको चटपटे यति मिठो थियो नि, यति मिठो थियो नि। अघि हामी आउँदाखेरि चाहिँ यहाँ पुरै खुलेको थियो, अहिले आउँदा आउँदै पुरै धुम्म भइसक्यो। अब जानुपर्छ होला। यस फाइनल्ली हामी आइसकेको छौँ जम्बु होटेलमा आइसक्यौँ हामी, जम्बु होटेलमा। कस्तो भइसक्यो हालत, कति जाडो है तर यहाँ कस्तो झिल्लीमिली बनाएको है जम्बो। प्रत्येक घर हुने रहेछन् के, त्यहाँ अर्को, त्यहाँ अर्को, त्यहाँ अर्को, त्यहाँ अर्को, छुट्टा छुट्टै। Hello, good morning from Jambu cottage from Shri Antu. हामी यहाँ सनराइज भएको हेर्ने भनेर आएको, तर
आएको तर कुहिरो लागेको हेर्दैछौँ।
हामीले कहिले नदेखे जस्तो कुहिरो हेर्न आज जस्तो भएको छ। बिजोग भइगयो हाम्रो। दादा हेरियो सनराइज।
हामीले त पहिले हेरिसक्यौँ।
जे लाए पनि, भित्र कुर्ता सुरुवाल लाए पनि, प्यान्ट सर्ट लाए पनि, स्टाइलको कपडा लाए पनि बाहिरबाट रेनकोटले छोप्ने अनि
रेनकोट लाउनु पर्ने आज।
अनि हेर्ने कुहिरो हेर्दै हिँड्ने,
हिँड्ने, कुहिरो हेर्दै हिँड्ने, अनि पानी खाने, भात खाने, सुत्ने।
भात खाने।
सुत्न र भात खान पैसा तिर्नु पर्यो, बरु घरतिरै पैसा सैसा तिर्नु पर्दैन थियो, बरु घरतिरै खाँदै सुत्दै गरेको भए हुन्थ्यो रहेछ। खान र बस्न पनि यति टाढा आउनु पर्यो, श्री अन्तो आउनु पर्यो, 2-3 वटा जिल्ला तरेर आउनु परेको छ। हाम्रो बिजोक रमाइलो छ।
अब हामी देशै पनि तरेर जाँदैछौँ, फेरि भातै खान होला।
अब हामी जाँदैछौँ दार्जिलिङ, अर्को देशमा जाँदैछौँ हामी, त्यहाँ पनि भातै खान हो फेरि। फाइनली खुलिसकेको छ। या या, आउनु यहाँ सबैजना
लु लु लु
आउनु यता। हामी श्री अन्तुबाट अब हिँडेको, हामी चाहिँ जम्बु होटेलमा आएको थियौँ। अनि पानी पनि पर्यो। अब चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ जम्बुलाई। बाई बाई जम्बु। टोली मुभ, टोली मुभ। हामीले पैसा साटिसक्यौँ यहाँ, अब हामी जान्छौँ इन्डिया, जान्छौँ इन्डिया। हालत हेर हालत, कता हिँडेको झोला बोकेर रेनकोट लाएर। आफ्नो नगर आएपछि बोल्नु परेन त नि, पशुपति नगर हो। Chess chess.
इन्डियाको पानीमा नि भिज्ने भयो।
इन्डियाको पानीमा नि भिज्ने भयो म। सिमाना कहाँ हो? थामिदेऊ हात नछोड साथ। लो खानै आएका हो, खाऊ भने जस्तो।
लो म खाना जन्मेको हो।
यो धरान उयो हिले भन्ने छ नि, यसलाई त हिले भन्छ तर
हिले भन्छ यसलाई।
यसलाई हिले भन्छ।
ओइ यिनीहरू त अनि नि के भन्छ अरे नेपालमा सुतेर।
हिले। Welcome to Nepal,
इन्डियामा उठ्ने, नेपालमा सुतेर
अँ,
welcome to Nepal लेख्नुभयो।
ए अँ,
यतापट्टि मिस यता देखाउनु, यो चाहिँ इन्डिया हो क्या, यो चाहिँ इन्डिया हो, यो चाहिँ जङ्गे पिलर हो मिस, यो पिलर
जङ्गे पिलर चाहिँ यस्तो
जङ्गे पिलर।
यही हो, यो क्या यो नेपाल।
यहाँबाट उता तपाईँको नेपाल, यता भारत, यो त जङ्गे पिलर।
ए
जङ्गे पिलर पनि कस्तो ठाउँमा बस्छ है।
यता चाहिँ भारत हो,
अनि क्या यहाँको मान्छेहरू चाहिँ कुन चाहिँ रुट युज गरेर आउँछ? यही रुट हो?
यही हो, उता त अब छैन।
यो इन्डियाकै रुट चल्यो।
यही रोडबाट चल्यो, फिकल गयो, ए पशुपति गयो, पशुपतिबाट गयो।
श्री अन्तुको बसाइ पश्चात एक्कासी हाम्रो यात्रा तय भयो दार्जिलिङतिरको। अनि हामी लाग्यौँ हाम्रो निरन्तर यात्रामा। यात्रामा आँखाले भ्याइन्जेलसम्म निहाल्न सकिने चियाका ती फाँटहरू, आहा कति सुन्दर। पहिलो अनुभव भएर पनि होला मैले देखेको सपनाको संसार हो जस्तो लाग्दै थियो। सायद जहाँ म सपनामै भुलिरहेछु। अनि यी मनै लोभ्याउने दृश्य क्यामेरामा कैद गर्न नसके पनि यो आँखाले मेरो मानस पटलमा कहिले नमेटिने गरी छापिसकेका छन्। आउनुहोस्, हजुरहरूलाई पनि मसँगै लैजान्छु ल।
चाहिँ झिल पोखरी हो,
झिल पोखरी,
झिल बजार। ए झिल के
पोखरीलाई झिल भन्छ क्या, मिल्दैन हौ।
100 रुपियाँ
यो 100 रुपियाँ अरे, हाम्रोमा त 20 रुपियाँ जस्तै छ हौ। 20 रुपियाँ नि योभन्दा राम्रो हुन्छ हौ।
कस त्यो उमा आउँछ नि,
क्वालिटी नै हाम्रो कस्तो राम्रो,
सर यो पैसा त के भन्छ अरे डुप्लिकेट बनाउनु कति सजिलो होला है,
उमा आउँछ नि बाबाजीमा है।
फोटोकपी गर्न
हो कि भन्नु न ल।
अँ तर भगवान्, यो पानीले हामीलाई आज घुम्न पनि दिएन, यस्तो भइसक्यो।
महात्मा गान्धी मे भारतको एक
यो त प्रिन्ट कस्ट पनि कम होला है त्यसको।
कहाँबाट घुम्न आएको मान्छे। वा कस्तो दामी रहेछ तर। यहाँ चाहिँ माथि चाहिँ दामी हुन्छ होला। आम्मामा बिजोकेर
मेरो चस्मा माथि लगाइदिनु, माथि लगाइदिनु।
चस्मा माथि।
यहाँलाई हाम्रो खातामा मात्रै मेन्टेनेन्स गर्छ।
हामी पानीमा भिज्दै भिज्दै घुम्दैछौँ। It's so adventurous.
हामीलाई पानीले केही फरक पार्दैन, केही फरकै परेको छैन हामीलाई।
हामीलाई त
फरक पर्दैन, मलाई फरक पर्दैन भन्ने जस्तै भए।
कुहिरोले पनि फरक पारेको छैन हामीलाई।
कुहिरो, पानी, हावा, हुरी केहीले फरक पार्दैन। हामी चाहिँ कहाँ छौँ गरे अहिले?
अहिले हामी छौँ मिरिक। मिरिक
मिरिक भन्ने ठाउँमा छौँ हामी। अनि हामी चाहिँ पानी पर्दा पनि यस्तो हरिबिजोग हुँदा पनि छाता ओढी ओढी गएर नि आइसक्यौँ, घुमेर नि आइसक्यौँ, फोटोसोटो खिचेर नि आइसक्यौँ। अनि यही गर्ने भनेर आएको गरिँदैछ। तर हामीलाई पानीले चाहिँ अलिक डिस्टर्ब गर्यो। हुन त इन्टरनेसनल टुरमा आएको मान्छेलाई पानीले डिस्टर्ब गरेर नि के फरक पर्छ है?
त्यही त।
पर्दैन पर्दैन, फरक पर्दैन भन्नुहोस् त। अब हामी जाँदैछौँ गुम्बामा। कस्तो दामी रहेछ तर।
साथीहरूले बोल्नु हुँदैन होइन, गुम्बातिर त नबोल्नु भन्छ नि प्रायः।
सुन्दरिया,
के छ हाई गर्छु आम्मो, हाई गरे।
हेलो सुन्दरिया,
अहिले आएर मोबाइल सोबाइल
चलो चलते हैं,
हामी गुम्बामा फोटो खिचेर जाँदैछौँ।
अनि के अरे
let's go let's go. अब हामी जाँदैछौँ दार्जिलिङ।
दार्जिलिङ।
Yeah yeah,
यस्तो टल्किन्छ अहिले मेरो।
are you excited guys? Yeah yeah.
Yes! Yes! यो चाहिँ जङ्गबहादुर
यो चाहिँ जङ्गे पिलर, यता चाहिँ उता चाहिँ नेपाल, यता चाहिँ इन्डिया।
अरे।
अब चाहिँ बोथ साइड हामी इन्डियामा छौँ है। अघि
अब चाहिँ हामी फुल्ली इन्डियामा आइसकेको छौँ।
अब चाहिँ हामी दाजु कता जाँदैछौँ हामी?
यो जोर पोखरी।
जोर पोखरी, दुईटा पोखरी।
जोरपोखरीतिर।
जोर पोखरी। अपुई कति डर लाउने।
सबै भूत जङ्गल यही होला होइन?
वन कुखुरा।
ऊ
खोइ ओइ
ए
वन कुखुरा खोइ
ए हो त नि, ऊ त्यहाँ ऊ यहाँ
खोइ कहाँ?
ऊ यहाँ
ए
ए कालीगुरा छ क्या।
ए उता उताहरू छ।
वन कुखुरा अरे।
काली क्या काली।
छोपौँ न जाम, छोप्नु न कसैले।
छोपौँ। ममा इन्सुरेन्स ममा।
मेरो खुट्टामा त जुका छ कि क्या हो?
मलाई पनि त्यस्तै लाग्छ थाल्छ।
यी ती हेर्नु जुका मिस।
जुगा छ।
हो
यी सानो हेर्नु न,
उयो झारिहाल्नु, फर्किनु उयो झारिहाल्नु ल।
होइन, सञ्जय सरले त्यही बाइक अनि त्यस्तो चाहिँ डाक्क मैले बाइक चलाएको
जुगा
जुका लाग्यो मलाई। यस हामी चाहिँ आइपुगेको छौँ इन्डियाको जोर पोखरीमा। इन्डियाको जुकाले पनि खायो मलाई। ए नेपालकै होला त्यो त। यो हो जोर पोखरी। सोइ सोइ सोइ। भूतको फिल्म सुटिङ गर्ने चाहिँ तलतिर हो। अब चाहिँ हामी भूत जङ्गलमा आउँदैछौँ।
त्यस्तो के अरे
आम्मामा डेन्जर,
आज ठ्याक्क भएर
कस्तो कालो न कालो भएको अहिले झन्।
उता पर भूत भूत जस्तो छ, सेतो सेतो।
ओइ
अगाडिबाट भन्दा नि भूत त पछाडिबाट आउँछ नि, थाहा छ?
यही हुन्छ सुटिङ।
सुटिङ हुने ठाउँै रहेछ नि।
ल यसबाट गर्नु।
ए
भन्नु न यहाँ एकछिन म
आज त झन् खत्रै भूत।
यी चिहान हेर्नु यहाँ। ऊ
को चाहिँ
काशी भन्ने गोरे
गोरे
त्यस्तै फिल आयो। ओए
ए
आमा कति धेरै चिहान, डर लाग्यो my lord.
सुखिया रहेछ नि त, त्यही भएर चाहिँ भूतै भूतहरू रहेछ क्या।
ओ
सुखिया अहिले एकचोटि रहेछ है।
सिलगढी, तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
कालिम्पोङ भने चाहिँ वान पिस
अर्को जुका परे हेर्नु न मिस,
280 रे केजीको,
ओए निकाल्नु निकाल्नु,
जुका
केजीको 280 रे।
ओइ भित्र मेरो पनि छ।
पाएँ त्यही
100 का 100 का हाल।
मिस निकालिदिनु न जुका।
हेरौँ कस्तो दामी।
वाउ फुलै फुल छ त। वाउ
यो त रेलको लिक हो। अनि कहिलेकाहीँ गाडी रेल सँगसँगै हिँड्दो रहेछ क्या।
यहाँबाट चाहिँ उताबाट रहेछ
यहाँबाट छिरेर चाहिँ एकैचोटि कहाँ निस्किन्छ होइन?
यता।
बाट चाहिँ के पो
यो चाहिँ गुम मोनास्ट्री, उयो गेट छ नि त्यहाँबाट ओह्रालो गुम मोनास्ट्री। यो चाहिँ ब्रिटिसको पालाको गुम्बा।
ए ए
यहाँ आज घुम्ने भोलि घुम्ने
त्यहाँ भोलि घुमाउनु त जाउँ अगाडि।
भोलि
रेल त भेट हुन्छ होला नि त हामी।
रेल देखिहाल्छ।
त्यही त मलाई त भन्दै थियो आउने भए लोकल होला है।
कति बजी? 4 बजे क्या है?
कस्तो दामी घर है।
बज्यो 4?
4 बजी
बज्यो।
आउने बेला भएर
आउने बेला होला त।
भेटौँ त।
कति बजी आउँछ?
अब 4 फर्क्यो अब आउँदै भेट हुन्छ होला हौ।
बतासे डाँडा।
यहाँ चाहिँ 50 रुपियाँ टिकट लाग्छ हो।
गोर्खावार।
उयो फोटो पनि भएको छ।
ए
त्यहाँभित्र छिर्न 50 रुपियाँ लाग्छ।
हजुर, उयो फोटो पनि भएको छ नि।
के के छ त्यहाँभित्र?
ए
ए
ट्रेन पनि त्यहीँ रहेछ त चाहिँ।
खोइ
ओ
खोइ ऊ
तापो
गुमपट्टि जानु।
चल्यो चल्यो झुकझुक रेल।
ए
त्यो कोइलावाला स्टिम, यो स्टिमवाला।
ए अझै पनि कोइलावाला छ।
हजुर,
एउटा छ।
रेल।
अनि पुरा धुवा फाल्छ।
आमामा कस्तो धुवा फाल्दो रहेछ।
कोइला हाले गाह्रै गर्नुपर्छ होला है।
त्यो चाहिँ हाम्रो दार्जिलिङको रेल।
ओ आयो आयो, या या बाई बाई भन्ने अरे
दार्जिलिङको सुकसुके रेल।
कस्तो अचानक आयो हराउनु।
है।
त्यही त नि।
जस्तो लाग्छ मजाकै नाम दार्जिलिङ।
दाजु, त्यो स्कुल चाहिँ हामी बाहिरबाट मात्रै हेर्ने हो, भित्र जानु दिँदैन हामीलाई? कति?
हाम्रो राजा पढेको स्कुलमा पनि जान नदिने हिँडेको।
कुन स्कुल?
ए दाजु, रेलको?
यो इन्जिन। अँ
ए माथिल्लोपट्टिको इन्जिन।
इन्जिन।
ए भित्रपट्टिको पो हो।
ए
हामीलाई त यो चाहिँ पहिलावाला इन्जिनवाला
छेउमेर त सबै बन्यो।
ए
ल किन्छु।
यो अगाडिको उस होला होइन दाजु?
यो टक्क इन्जिन लगेर
यतापट्टि
इन्जिन पटरीमा जोड्ने, ए केमा के भन्छ
ए
उयो
बग्गीमा,
यहाँ
ए यहाँ छ त, यी यहाँ रहेछ नि त।
ए यहाँ बग्गीमा जोड्ने। ल हिँड्नु हिँड्नु दाजु। यतापट्टि इन्जिन
रेल चढ्यो भने त यहीँबाट टिकट लिनु।
यहाँबाट लिन्छ? ए
हामी रेल चढ्दैनौँ दाजु, हामीलाई त देख्नै पुग्यो।
होइन, चढेको भने चाहिँ बिहान टिकट सिकट आएर यहीँ काटेर जानु।
चढ्ने हो नि
यस्तो छ हेर्दै के चढ्छु होला र म त झन्
त के चढ्नु हो यो?
होइन गाडी
देखिहालियो, अब चढ्दिनँ म त।
म चाहिँ फेरि वाक्क हुने चढेको थिएँ कि रेल चाहिँ।
क्यामेरामा त यो उसको रेलिङ।
कहिले चढेको? म उता गएको नि त सर, पन्जाब गएको नि त।
ए
110-20 हो।
कस्तो सकेपछि होला है।
इन्डिया टुर त्यही पनि फ्री अफ कस्ट।
यो चाहिँ ट्रेनमा कफी सप।
ए म त यो ट्रेन होला भनेर।
ट्रेनमा कफी सप।
के आएको यो?
ए
दाजु हामी कहाँ आइपुग्यौँ? दार्जिलिङ आइसक्यो हो?
आइसक्यो।
ओहो, हामी त दार्जिलिङ पो आइसकेछौँ त हौ।
दार्जिलिङ।
हामी चाहिँ अब दार्जिलिङको आफ्नै वासस्थानतर्फ लाग्दैछौँ होइन दाजु? आजको हाम्रो गन्तव्य यति नै होइन?
हजुर।
अब इन्डिया जस्तै लागेको छैन।
जय होटल।
बोलबम।
चलचित्र यहाँ चाहिँ टक्क रेल उसमै जुन चाहिँ देखाउँछ पैसा।
हजुर? ए उही 350, ए 200-300मा साडी पाउँछ।
पैसा पैसा त त्यहाँ।
यहाँनिर यो चाहिँ बिग बजार, यहाँनिर आउँदा पनि हुन्छ।
यो चाहिँ स्मार्ट बजार, अहिले आउनुपर्छ।
ए
लिन ए
यो भित्र होइन, स्मार्ट बजार बाइफुट जाँदैछ नि त्यो उकालो मजा आउँछ।
चौरास्ता भनेको चाहिँ वाट डुल्ने ठाउँ
बेलुका रमाइलो हुन्छ। हजुर, यहाँ मुनि पाउँछ चप्पलहरू, त्यस्तो गल्ली यहाँ छ कि।
के? ए अँ, हामी घुमेको अब।
यहाँ पनि रहेछ चप्पल त।
दाजु तपाईँ अहिले हामीसँगै आउनुहुन्छ नि? अब चाहिँ
एकचोटि हामीलाई टक्क गाइड गरिदिनु न।
हुन्छ। यहीँ हराउँदैन, यहीँ नजिक।
मधेसी अनुहारहरू देख्न थाल्यो अब।
यो चाहिँ ब्रिटिसको पालोको घन्टाघर।
यो टोपी मोपी लगाएकोमा
उ त्यो घन्टाघर
यो ब्रिटिसको पालोको घन्टाघर है।
यो चाहिँ ब्रिटिसको पालाको घन्टाघर अरे।
यो कस्तो के भन्छ अरे, मर्मत सम्भार नगरेको रहेछ है,
तर यो लाइन चाहिँ काठमाडौँभन्दा
अँ
नत्र भने त
दामी हुन्थ्यो पेन्टिङ सेन्टिङ गरेर है।
अँ त राम्रो हो नि त। तल हेर्नु न, घरै जोइन भएको छ।
फाइनल्ली अब हामी आइसकेको छौँ होटेलमा।
फाइनल्ली हामी चाहिँ अब शिखर चढ्न लागिरहेछौँ, दार्जिलिङ चढिसकेर।
फाइनल्ली गाइज हामी कायम दार्जिलिङको भात खाँदैछौँ अब। या या हुन्छ।
भेज हो क्या? भेज हो।
होइन होइन,
तर यो कुखुरो पनि भेज हो नि।
रस पनि हालिदिनु। के छ त तपाईँहरूको भनाइ यसमा भन्नुहोस्।
मिसलाई रस हालेकै थिएन नि त।
बजार कस्तो भयो? कस्तो रहेछ बजार? बजार कस्तो रहेछ?
कस्तो नराम्रो।
Not good. हाम्रै दिक्तेल राम्रो।
दिक्तेल राम्रो। दिक्तेल राम्रो भए किन आउँथ्यौँ यहाँ?